है त।
पहिलो पटक प्रचण्ड कप हुँदैछ र यसमा सम्भवतः गण्डकी प्रदेशको लामो समयपछि महिला टिम हामीले सहभागी भएको देख्दैछौँ। कस्तो छ अलिकति बताइदिनु न महिला टिमको बारेमा।
सर्वप्रथम सम्पूर्णलाई नमस्कार। म गण्डकी प्रदेश महिला भलिबलको प्रशिक्षक मलिन रोका। र तपाईँको प्रश्न चाहिँ धेरै समयपछि भन्दा पनि अलिकति यो माथिल्लो लेभलको प्रतियोगितामा चाहिँ गण्डकी प्रदेश लगभग लगभग 2 वर्षपछि सहभागिता जनाएको अवस्था छ। हामी सातौँ पिएम कप खेलेपछिको आधिकारिक चाहिँ अलिकति ठुलो गेम भनेको यो हो। योभन्दा अगाडि बिचबिचमा सानो सानो गेमहरू चाहिँ खेल्यौँ। तयारी हामीसँग सधैँ त्यही हो। अब एउटा तयारी भन्दा पनि हामी 2-3 दिनमा खेलाडीहरू जम्मा पारेर नै सहभागी हुने चलन छ। त्यो चलन पनि अहिलेसम्म तोडिएको छैन। त्यसको लागि तयारी ठिकठाक छ भनौँ। खेल्दा खेल्दै गरेको भाइ बहिनीहरूलाई लिएर हामीले चाहिँ एउटा टिम तयार पारेका छौँ र पछिल्लो 3 दिनमा चाहिँ हामी अलिकति टिम सेटिङ चाहिँ गरेका छौँ।
यो प्रतियोगितामा उनीहरूको प्रदर्शन कस्तो रहला, उहाँहरूले चाहिँ के सिक्नुहुन्छ होला यहाँबाट, के छ?
विशेष गरी अलिकति नयाँ बहिनीहरूलाई चाहिँ अहिले हामीले मौका दिएका छौँ। नयाँ भन्दा पनि आधा जति खेलाडीहरू त हाम्रो पहिलोपटक सायद यतिको ठुलो प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। त्यही भएर उनीहरूलाई चाहिँ सुरुवात चाहिँ उनीहरूको डेब्यू चाहिँ कसरी चाहिँ राम्रो गर्न सकिन्छ भनेर हामी अलिकति क्याप्टेन अरुणा र म मिलेर अलिकति चाहिँ हाम्रो त्यस्तै खालको प्लान त्यही अनुसारको टिम सेट चाहिँ गरेका छौँ। आशा छ उनीहरूको चाहिँ मोरल डाउन नहुने तरिकाले हामीले चाहिँ उनीहरूलाई चाहिँ खेलमा एक्सपोज गर्नेछौँ र जसले गर्दा चाहिँ पछि आउने दिनहरूमा चाहिँ गण्डकी प्रदेशको महिला भलिबल बिस्तारै चाहिँ आफ्नो लय समात्दै चाहिँ अलिकति स्ट्रङ साइड हुनेमा चाहिँ हामी चाहिँ पूर्ण आशावादी चाहिँ छौँ।
जस्तो पछिल्लो समय गण्डकी प्रदेश महिला भलिबल टिमको नयाँ खेलाडीहरू उत्पादनमा एकदमै चुकेको देखिन्छ हामीले। हजुरलाई कहिलेकाहीँ यो गण्डकी प्रदेश भलिबल सङ्घले प्रतियोगितामा कोचको जिम्मेवारी अथवा प्रशिक्षकको जिम्मेवारी मात्र दिएको छ कि खेलाडी उत्पादनको लागि पनि केही प्रोत्साहित गरेको छ?
कहिलेकाहीँ चाहिँ दाईहरूले जस्तो बलहरू चाहिँ लिएर पनि दिनुहुन्छ। यसमा चाहिँ टोटल्ली चाहिँ जिम्मेवारी मात्रै दिने भन्दा पनि ल खेलाडी तिमीहरूले चाहिँ दुःख गरिरहेको छौँ, त्यही भएर महिला भलिबललाई चाहिँ उत्थानको लागि हामीले चाहिँ अहिले इलिट भलिबल एकाडेमी पनि हामी सञ्चालनमा ल्याएका छौँ र एलिट भलिबल एकाडेमीलाई चाहिँ अलिकति माथिल्लो स्तरमा पुर्याउनुपर्छ। यसको थ्रुबाट चाहिँ गण्डकी प्रदेशको महिला भलिबल टिमले चाहिँ अलिकति स्ट्रङ बनाउनुपर्छ भन्ने उद्देश्यले दाईहरूले सहयोग पनि गर्नुभएको छ। जिम्मेवारी दिँदा दिँदै पनि त्यसमा पनि सहयोग चाहिँ गरिरहनु भएको छ बेला बेलामा र हाम्रो प्रदेश खेलकुद परिषदले पनि धेरै आश्वासन दिनुभएको छ र उहाँले पनि सहयोग गर्ने तर्खरमा हुनुहुन्छ। र उहाँ यस्तै सङ्घ संस्थाहरूबाट गण्डकी प्रदेश भलिबल सङ्घबाट चाहिँ हामीलाई चाहिँ सहयोग आयो भने यो जिम्मेवारी सम्झेर हामीले चाहिँ अवनत्व फिल गरेपछि अझ हामीलाई चाहिँ थप ऊर्जा मिल्नेछ जस्तो मलाई लाग्छ।
अब सम्बन्धित निकायले पनि लगभग लगभग सहयोग गरेको नै अवस्था रहेछ, तर पनि खेलाडी उत्पादन छैन, केमा चुकिरहेको छौँ त?
एउटा एकदम सटिक कुरा छ यसमा, त्यति ठुलो ठुलो विषय होइन तर एउटा सानो कुरालाई चाहिँ ठुलो बनाइएको छ कि। अब एकदम अनेस्टली कुरा गर्दाखेरि चाहिँ रिजल्टको लागि चाहिँ हामी चाहिँ कन्टिन्युस ट्रेनिङ बिना त हामी कुनै पनि प्रतियोगितामा भाग नलिँदा पनि हुन्छ भन्छु म। अस्ति नै एनबिए कपमा मैले दुई चारजना मेरो साथीहरूले प्रशिक्षकको रूपमा आउनुभएको साथीहरूले भनेको छ नि हाम्रो त सहभागिता मात्रैमा सीमित भयो भन्नुभएको छ। त्यसको एउटै मात्र कारण हो कन्टिन्युस ट्रेनिङ विथ अलिकति सिस्टमेटिक प्रोसेस, यो चाहिँ हामीसँग ल्याक छ। त्यही मात्र, यो ठुलो कुरा होइन। फेरि हामीले चाहिँ त्यही सानो कुरालाई पनि अलिक सिस्टमेटिक तरिकाले गर्न नसकेको भएर मात्रै हो, नत्र भने त्यति ठुलो खाडल त्यो विभागमा हुने खेलाडीको स्तर र हाम्रो स्तर त्यति ग्याप हुनुको पछाडि एउटै मात्र कारण छ, डेली प्र्याक्टिस, कन्टिन्युस ट्रेनिङ चाहिँ हामीसँग छैन।
यसका लागि के गर्नु पर्ला? नियमित प्रशिक्षणका लागि के गर्नु पर्ला, कसरी जानु पर्ला?
त्यसको लागि मैले यो प्रशिक्षक पछिल्लो 2-3 वर्ष मलाई गण्डकी प्रदेश भलिबल सङ्घले प्रशिक्षकको जिम्मेवारी दिँदै गर्दा मलाई चाहिँ पर्सनली के फिल हुन्छ भनेपछि जस्तो अहिले हामी यसरी जम्मा गरेको छौँ नि खेलाडीहरू, यी खेलाडीहरूलाई सायद यदि यहीँ कतै व्यवस्थापन गरेर 1 वर्ष 2 वर्षसम्म कन्टिन्युसली चाहिँ यो एज अ टिम चाहिँ प्र्याक्टिस गर्न सक्यो भने मलाई लाग्छ हामी पनि यो स्तरमा चाहिँ हामी पनि एउटा चाहिँ टप 4को दावेदार हुँदै टप 2को दावेदारको लागि चाहिँ हामी आउनको लागि त्यति गाह्रो होला जस्तो मलाई लाग्दैन। त्यसको लागि हामीले गर्नुपर्ने कारण के हो, गर्नुपर्ने काम के हो भनेपछि हामीले निरन्तरता त गर्ने हो, तर एउटालाई निरन्तरता ट्रेनिङ गराएर हुँदैन। हामी खेल्ने 12 जनालाई चाहिँ राखेर कन्टिन्युस ट्रेनिङ गऱ्यो भने केही न केही त्यहाँ चाहिँ परिणाम आउनेमा चाहिँ हामी विश्वस्त हुन सक्छौँ। हाम्रो कप्तान चाहिँ अरुणा साई नेपालकै टिम क्याप्टेन हुनुहुन्छ र सोइङ थापा जो चाहिँ निकै राम्रो खेलाडी मान्छु म, रिक्जना बोटे पछिल्लो समयको इमर्जिङ प्लेयर, शोभा पाइजादेखि लिएर अन्य नयाँ विष्णु छेत्री, नयाँ नयाँ राम्रो हाइट भएको बहिनीहरू पनि हुनुहुन्छ, सोनी पाइजा, सोनी फगामी, राम्रो हाइट भएको खेलाडीहरूलाई हामीले अलि स्थान दिएका छौँ। अलिकति यहाँ कम्पेरिटिभली हाम्रो पहिलाको भन्दा अलिकति हाइटी जस्तो मलाई लाग्छ। नयाँ प्लेयरहरू पनि धेरै छन् यसमा चाहिँ।
चाहिँ उचाइ कतिको आवश्यक रहेछ सर, त्यसमा चाहिँ के
धेरै आवश्यक छ नि, हेर्दाखेरि मात्रै खेल्न नजानेपछि उचाइको कुरा आउँछ भन्ने हुन्छ, तर एक वर्षसम्म त्यही उचाइ भएको बच्चाले सिक्नु र उचाइ नभएको बच्चाले सिक्नुमा आकाश धरतीको फरक हुन्छ। यता कता कतै केस हुनसक्छ, सानो मान्छेले पनि राम्रो खेलेको, तर हाइट एडभान्टेज त भलिबलमा एकदमै ठुलो, एकदमै इम्पोर्टेन्ट रोल खेल्छ।
प्रचण्ड कपमा गण्डकी प्रदेश सहभागी हुँदै गर्दा धेरैलाई अपेक्षा हुनसक्छ उपाधिसम्म चाहिँ कतिको अगाडि बढ्ला भनेर, उपाधि टच गर्ने अथवा चाहिँ सेमिफाइनल फाइनलसम्मको यात्रामा के होला गण्डकीको, के छ अनुमान?
हाम्रो नर्मल्ली हुन त प्रतियोगितामा कुनै पनि प्रतियोगितामा भाग लिँदाखेरि सबै टिमको ध्येय भनेको उद्देश्य भनेको त टप टूमा हुँदै एउटा अल्टिमेट चाहिँ ग्लोरी छुनु नै हुने हुन्छ। तर हाम्रो अहिलेको चाहिँ प्राइमेरी गोल के छ भनेपछि टप फोरमा हुन सक्यो भने सायद गण्डकी प्रदेशको लागि चाहिँ यो चाहिँ एचिभमेन्ट हो कि जस्तो म मान्छु personally as a team coach. र हाम्रो अहिलेको उद्देश्य भनेको चाहिँ टप फोर, क्वालिफाइङ टप फोर हाम्रो लागि चाहिँ ठुलो एचिभमेन्ट हुनेछ।